आगामी मङ्सिर 16 गते देशभरका विभिन्न 44वटा स्थानीय तहको रिक्त पद पूर्तिका लागि उपचुनाव हुँदैछ। चुनाव हुन अझै 18 दिन बाँकी छ। उम्मेद्वार दर्ता हुनै बाँकी छ। तर राजनैतिक दलहरूले धमाधम उम्मेद्वार घोषणा गर्नेदेखि घर दैलो अभियान नै थालेपछि चुनावी सरगर्मी स्वत बढेको छ। उपनिर्वाचन हुन लागेका क्षेत्रहरूमा भान्सा कोठादेखि खेतबारी, चिया पसल, चौतारासम्मै चुनावको चर्चा धेर थोर नहुने कुरै भएन। मंगलबार दिउँसो हामी उपनिर्वाचनको चुनावी माहौल र स्थलगत वस्तुस्थिति बुझ्न देशकै ध्यान तानेको काठमाडौँको कीर्तिपुर नगरपालिका पुग्यौं। नगरपालिकाका चोक चोकमा उम्मेद्वारहरूको ठूला ब्यानर पोस्टर टाँसिएको देख्न सकिन्थ्यो। नयाँ बजार हुँदै चिठु बिहार, बाघभैरव लगायत स्थानका मतदाताहरूसँग भेट गर्यौं। हामी त्यहाँ पुग्दा कोही पारिलो घाममा धान कुट्न केलाउन व्यस्त थिए त कोही फलैचामा बसेर गफमा मस्त थिए। पारिलो घामको न्यानो लिँदै आफ्नै धुनमा व्यस्त स्थानीयहरूसँग हामीले चुनावी भलाकुसारी गर्यौं। बाघभैरव मन्दिर परिसरको फलैचामा आफ्ना दौतरीहरूसँग गफिँदै गरेका 89 वर्षीय तुलसी महर्जनसँग हाम्रो भेट भयो। हामीले उनलाई सोध्यौं, चुनाव आउँदैछ, अहिलेसम्म कति पटक भोट खसाल्नुभयो? उनले जवाफ फर्काए, कुन कुन चुनावमा भोट खसालेको भन्ने थाहा छैन, तर 3 पटक भोट खसालेको छु। हामीले फेरि सोध्यौं, भोट हालेर जिताएर पठाएको मान्छेले भने अनुसार काम गरे, के के काम गरे? उनको सिधा जवाफ थियो, गफ त हरेक गर्छ, यो गर्छु ऊ गर्छु भन्छ, तर सिन्को भाँचेन। कीर्तिपुरका अधिकांश भित्री गल्लीका बाटोमा ढुङ्गा बिछ्याइएको छ। ढुङ्गा बिछ्याइएको गल्लीको बीच भागमा गरेको पिच उनलाई पटक्कै मन परेको छैन। 2072 सालको भूकम्पले भत्काएको मन्दिरको अझै जीर्णोद्धार पूरा हुन नसकेको गुनासो महर्जनको छ। चुनावका बेला उम्मेद्वारहरू हुरी बतास जस्तो आउने जाने गरेको उनले टिप्पणी गरे। स्थानीय मतदाताको आवाज सुन्ने र गरिएका बाचा पूरा गर्ने मान्छे आउनुपर्ने उनको सुझाव छ।
अब 10 नम्बरमा चाहिँ त्यहाँ चाहिँ बल्ल बल्ल कराएर चाहिँ बाटो बनायो ढुङ्गाले। यहाँ 1 नम्बर वडामा पर्छ यो। यदि अब यहाँ पनि ढुङ्गा, त्यहाँ पनि ढुङ्गा, त्यहाँ पनि यो एउटा हेर्नुहोस्, त्यस्तो गर्ने ठाउँ यो। आफैले दिनु चाहिँ हेरेर जान्छ है। यो यस्तो गर्नुपर्छ, यो त लाजै उ भयो भने राख्दैन मान्छे। हरेक भन्छ यो गर्छु ऊ गर्छु, यो बनाउँछ ऊ बनाउँछ भन्छ, बन्दैन। 100को 1 मात्रै बन्छ, नत्र त खालि गफ गफलाई चाहिँ नि यस्तै यस्तै टाइम आयो भने आउँछ, गटास आउने जस्तो हो आउँछ, यसो गर्छ उयो भन्दा राम्रो गर्छ भन्छ, त्यही गर्दैन।
यस्तै 88 वर्षीय तीर्थ महर्जनले हरेक चुनावमा भोट खसाल्दै आएको सुनाए, तर कति पटक भोट खसाले भन्ने उनलाई पनि यकिन थाहा छैन। चुनाव जितेर गएका नेताहरूले सम्झन लायक काम नै नगरेको उनको भनाइ छ। यद्यपि आफ्नो मताधिकारको प्रयोग गर्नुपर्ने उनले बताए।
त्यस्तो मान्छे त यहाँ जितेर जाने मान्छे कति गयो के न के। अब जितेर पछि 5 वर्षमा एकचोटि आउँछ।
आउँदै आउँदैन,
अब सबैजनाले त्यसो भन्छ, अब होइन, आफ्नो हक अधिकार हुनुपर्छ भनेर भोट हाल्ने।
जाउँ जाउँ भन्छ। बाहिरी रूपमा कीर्तिपुरको चुनाव जति चासोपूर्ण छ, मतदातामा भने त्यति उत्साह र चुनावी सरगर्मीले छोएको देखिँदैन। अन्य स्थानीय तहमा झैँ कीर्तिपुरका मतदातामा पनि राजनीतिप्रति वितृष्णा भेटिन्छ। यसको दोषी स्थानीय सरकार मात्र नभई सिङ्गो संयन्त्र र चुनावी प्रणाली नै भएको कतिपयको तर्क छ।
त्यहाँ त अब बाटो मात्रै हो, खानेपानी, बाटो, ढल निकास। यता चाहिँ यस्तो होइन, यता धेरै बजेट चाहिन्छ। अहिले यो मन्दिरहरू, एउटा मन्दिर बन्नलाई 3-4 करोड चाहिन्छ होइन। यही मन्दिर हेर्नुहोस् न, भत्किएर चाहिँ बनाउनै नसक्ने अवस्था। भूकम्पदेखि होइन, 72 सालको भूकम्पदेखि अहिले भर्खर एक तला भित्री भाग चाहिँ बन्यो। त्यो पनि धेरै हामी लाएर हाम्रै घर बनाए जस्तो दुःख गर्नुपर्छ। अनि के भन्ने
भनेको मत दिएर मात्र पठाएर पनि खासै हुने केही छैन।
उपलब्ध उहाँहरूले चाहिँ अब यस्तो हो, यस्तै अब मैले सुनेको होइन, थाहा पाएकै कुरा भनौँ न, एउटा वडामा नसस जित्नलाई कति पैसा खर्च गरेछु भन्छ होइन, अनि उसले त्यो पैसा उसुल्नु पर्यो।
एउटा ठेकेदारलाई काम दियो, त्यहाँबाट अब उसुल गर्यो।
चुनाव प्रचारका बेला जुन किसिमको तडक भडक प्रदर्शन गरिन्छ, चुनाव जितेर गएपछि भने त्यस अनुसारको डेलिभरी दिन नसक्दा मतदाता सन्तुष्ट हुने अवस्था छैन। तथापि जनप्रतिनिधिले कामै नगरेको भन्न नमिल्ने केहीको बुझाइ छ।
यो अब स्थानीय चुनावमा त खास त त्यस्तो चाहिँ हामीलाई भएको छैन, त्यो भोट राखेको खेरै गएको छैन, त्यस्तो छैन। हाम्रो यहाँ त लोकल गरिरहेछ राम्रो त होइन।
भनेको जसलाई जिते जो जिते पनि राम्रै गरेको छ भन्ने।
अब योभन्दा अगाडिकोले अलिक धेरै चान्स पायो, धेरै गर्यो होइन। अब अहिले यो बितेको चाहिँ मेयरले त्यति गर्नु पाएन। अब 2.5 वर्ष मात्र उहाँले काम गर्यो, त्यो पनि धेरै बिरामी भएर त्यति काम गर्न सक्नु भएन उहाँले। अब अहिले हुनेवालाले अब अझ पनि अब 4-2 वर्षको टाइम बाँकी छ होइन।
कस्ता गर्छ?
यो बिचमा मुटियाबारी चुनाव जस्तो भयो नि यो मेयरको चुनाव त।
जो मान्छे जिते पनि भोट चाहिँ खेर नजाओस् होइन, भोट लिएको अनुसार चाहिँ राम्रो गरोस्, इमान्दारीले काम गरोस्, त्यो हेर्ने चाहन्छु।
उपचुनाव महाभिडन्तको मुख्य थलो किर्तिपुर बने पनि दलहरूसँग मतदाता खासै सन्तुष्ट देखिँदैनन्। जनताको निराशालाई आशा र जितमा बदल्न उनीहरूको मन पनि जित्न आवश्यक छ। मतदातालाई आकर्षित गर्न दलहरूले मतदानको दिनसम्म के कस्ता हरकत प्रदर्शन गर्छन् त्यो भने हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल्सिनाका साथमा निम्लकी शेर्पा, किर्तिपुर, काठमाडौँ।